धन्यवाद विद्यार्थी भाइ बहिनीहरू, फेरि आज एउटा तपाईँको नयाँ भिडियोमा तपाईँलाई स्वागत छ, जुन चाहिँ क्लास 10 क्लासको अनिवार्य गणितको 3.2 यानि कि मिश्र ह्रासको च्याप्टरबाट, यो ह्रास दर भएको च्याप्टरले हामीले वृद्धि दर र ह्रास दरको च्याप्टरबाट आज 2 को ख तपाईँ किताबमा क्वेसन मिलाउनु होला। प्रश्न नम्बर के छ? 2 को ख, प्रतिवर्ष 5% को दरले ह्रास हुँदैछ। Here are बराबर त 5% ह्रास हुँदैछ र एउटा मोटरसाइकल एक वर्षपछि यानि कि टी बराबर 1 इयर, 1 इयरमा कति हुन्छ? 1 इयरमा त्यो वर्षको 57,000मा बेचियो, बेचियो भनेको भिटी है, 57,000मा के गर्यो? बेचिहाल्यो भने उक्त मोटरसाइकल कतिमा किनेको छ भनेको हाम्रो निकाल्नु पर्यो भिओ बराबर वाट. बस यसको लागि पनि हामीले सूत्र छ, के लेख्ने सिधा अब सूत्रबाट के त भिटीको सूत्र के थाहा छ, भिओ अरू के छ तपाईँहरू पनि भन्नु होला मनमा नै। 1 माइनस आर 100 पावर टी को क्लब गर्नु पर्यो, यही हो। अब यसमा हामीले यो दिएको छ, कति दिएको छ यहाँ हेर्नु होला एकचोटि स्पष्ट रूपले 57,000, यो 57,000 बराबर भिओ, अनि यो माइनस 5% घटाइदिन्छु, 95/100 भइहाल्छ, अनि पावर 1 छ भने त्यतिकै राखौँ। अनि अब यसपछि हामी भिओ बराबर भइहाल्छ, यता आएर गुणा या भाग गर्दौँ, किनभने भाग जान्छ, योलाई पनि कि 57,000 छ, 57,000 डिभाइडेड बाई 0.95। अब यसलाई हामीले क्यालकुलेटर युज चाहिँ गर्छु, तपाईँहरूले पनि एकचोटि क्यालकुलेटर चाहिँ युज गर्नुहोला। तपाईँले सायद छिटै निकाल्नु भएको पनि छ। मैले यहाँनिर 57,000 गरेँ, 57,000 इन्टु 0.9595, यो भनेको कति आयो? 57, यो घर 60,000 चाहिँ पर्छ। तपाईँ यसरी चाहिँ बनाउन सक्नुहुन्छ र यसलाई भाग गर्दाखेरि कति आयो? 57,000 भगे 0.95ले जब भाग गर्छ भने यति आउँछ र इन्टु गर्छ भने अर्को चाहिँ आउन सक्छ। त्यसकारण हामीले यतिमा चाहिँ किनेको थियो, 5% दरले ह्रास भयो एक वर्षमा, अन्तमा चाहिँ त्यो 60,000 किनेको सामानलाई 57,000मा बेच्न सकियो। यसरी तपाईँ यति सानोमा बनाउन सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। भिडियो मन पऱ्यो भने लाइक गर्नुहोला। हस्त, धन्यवाद।